साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई रोमानियाको जब देखाउँदैछु, वर्क के अरे वेयर हाउसको देखाउँदैछु, स्टोर किपरको देखाउँदैछु, प्रोडक्सन वर्कर देखाउँदैछु र स्टेरिलाइजेसन अपरेटर देखाउँछु है त। सबै के हो तपाईँ देखाउँछु। यसको लागि सिधै ल्यापटप स्क्रिनमा जाउँ। पहिले हेर्नु त, यो चाहिँ ware house worker Philip Morris ओराडिए भन्ने ठाउँ छ है। यो चाहिँ कहाँ भने रोमानियाको ठाउँ है। तपाईँले चाहिँ हेर्नु त, यो फुल नेम, आफ्नो फुल नेम लेख्नु, इमेल आइडी लेख्नु, अनि यो छ नि रोमानिया नेपाल, नेपाल लेख्नु यहाँ है। आफ्नो नेपालै आउँछ है, यहाँ रोमानिया लेखेको छ तर नेपाल हो, नेपालको आएको छ 977। अनि यो क्लिक गर्नु होला है। तपाईँलाई एसएमएस चाहिन्छ भने पछि होइन, सिबीलाई अपलोड गर्नु, लेटर अफ इन्टेन्ट अथवा लेटर कभर लेटर भनेको एउटै हो है त। अथवा तपाईँलाई चाहिँ लेख्न मन लागेन भने, लेखेर फर इक्जाम्पल तपाईँलाई अपलोड गर्न मन लागेन भने चाहिँ तपाईँले यहाँ लेख्न पनि सक्नुहुन्छ, तर नलेख्नु होला, अपलोडै गर्दा सजिलो हुन्छ है। अनि सेन्ड गर्नु होला है त। यो चाहिँ के हो भने यो चाहिँ पहिले चाहिँ रोमानियाको वेयर हाउस वर्करको हो है। तर म तपाईँलाई आज पहिलोचोटि देखाउँदैछु यो स्टरलाइजेसन अपरेटर भनेको के हो, कहाँ तपाईँले काम गर्नुपर्ने हुन्छ नि। यो चाहिँ मेडिसिन सम्बन्धी हो क्या। यहाँ तपाईँले गर्नुपर्ने कामहरू यहाँ हेर्नु है त। Load the infusion solution vial भनेको चाहिँ डक्टर मेडिकलमा हुन्छ क्या, एउटा भायल भनेको चाहिँ यस्तो भायल भनेको चाहिँ एक भायल टु भायल भन्ने हुन्छ, खोपको प्रकार हुन्छ, तर त्यो चाहिँ सिसामा हुन्छ क्या। Into trolley according to the loading scheme, सब त्यहाँ लोडिङ स्किम हुन्छ, त्यही अनुसार देखाइन्छ है। अनि clean the work area, equipment provided, arrange the manoeuvre भनेको चाहिँ के के चाहिन्छ त्यहाँ, त्यो एरेन्ज गर्नुपर्ने भनेको है। अनि के त्यस्तो केही त छैन यहाँ होइन। यहाँ वर्क सेड्युल दिएको छ, यहाँ हेर्नु होला। तपाईँले 12 घन्टाको काम गर्नुपर्ने हुन्छ होइन। अनि यो चाहिँ कम्पनीको बेनिफिटहरू हो है, यो हामीलाई अहिले काम छैन त्यति खाएर। र यहाँहरू पढ्नु होला, राम्रोसँग पढ्नु होला है त यो। अनि तपाईँ चाहिँ के गर्नु, यो एप्लाई नाउमा क्लिक गर्नु। अनि यो एप्लाई now गरेपछि एउटा फर्म खुल्छ, त्यो फर्म चाहिँ तपाईँहरूले फिलअप गर्नु होला है त। जस्तै यो फर्म खुल्दाखेरि चाहिँ के गर्नु, तपाईँले आफ्नो सिभी र कभर लेटर चाहिन्छ, त्यसलाई अपलोड गर्नु है। सिभी र कभर लेटर अपलोड गर्नु यहाँ, आफ्नो इमेल आइडी, अनि यहाँ एकाउन्ट बनाउनुपर्छ क्या। त्यो इमेल आइडीलाई रिटाइप गर्नु, पासवर्ड चुज गर्नु एउटा, टाइप पासवर्डलाई फेरि टाइप गर्नु, फुल नेमहरू लेख्नु सबै। कन्ट्री लेख्दाखेरि मैले नेपाल आउँछ कि आउँदैन पहिला त्यो चेक गर्नु पर्छ, नेपाल आउँछ है। अनि त्यसपछि do you work here in past भनेको छ, तपाईँले काम गर्नुपर्छ भने नो लेख्नु है, नट भनेर लेख्नु है। अनि यहाँ जे जे भन्छ हेर्नु है, यो कहाँबाट हेर गरिस् भनेर सोधिरहेको छ। अब लिङ्कडिन के के छ यहाँ हेर्नु, एजेन्सी लिङ्कडिन, लिङ्कडिन मैले लिङ्कडिनबाट निकालेको, लिङ्कडिन गरेर लेख्नु। कन्ट्री अफ रेसिडेन्समा लेख्नु नेपाल है, अथवा तपाईँ कुन देशमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ त्यही देशमा लेख्नु। सोसल नेटवर्क तपाईँको लिङ्कडिन छ भने त्यो पनि यहाँ पेस्ट गर्नु। सो आजकल तपाईँहरू चाहिँ विदेशमा जब खोज्दै हुन्छ भने नि लिङ्कडिन चाहिँ एप्लाई गर्नु होला है त, लिङ्कडिन चाहिँ राख्नु होला है, लिङ्कडिन चाहिँ एकाउन्ट पाउनु होला। अनि यहाँ चाहिँ सबमिट गर्नु होला है त होइन। अब हेर्नु यो चाहिँ के छ भने नि यहाँ तिनवटा अप्सन छ, कि यो लाउनु पऱ्यो, कि यो लाउनु पऱ्यो, कि यो लाउनु पऱ्यो। यो फर्स्टको लाउनु है त है। त्यस्तै अर्को छ स्टोर किपर, यो चाहिँ है त। स्टोर किपर पनि यो रोमानियाको हो है। तपाईँले गर्नुपर्ने कामहरू यहाँ पढ्नु होला। यहाँ हेर्नु, preferred qualification high school class 10 पढेको हुनुपर्छ, related work experience not required भनेको छ, त्यो नभए पनि हुन्छ। अनि नो, अनि लाइसेन्स नन केही पनि चाहिँदैन भनेको छ। तपाईँले चाहिँ के गर्नु भने यहाँ आएपछि चाहिँ एप्लाई नाउमा क्लिक गर्नु, एउटा फर्म खुल्छ सायद है, अथवा एकाउन्ट बनाउनुपर्छ यहाँ। अब तपाईँले के गर्नु भने वान बाई वान वान बाई तपाईँलाई इमेल हाल्नुपर्छ। यहाँ तपाईँले इमेल हाल्नुपर्छ, म जुन देखाउँदिनँ इमेल हालेर देखाउँदिनँ है। यहाँ एग्री गर्नु, यहाँ आफ्नो इमेल हाल्नु, नेक्स्ट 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 गर्दै जानु। तपाईँले आफ्नो फर्म फिलअप गर्नुपर्छ, नामहरू, इमेल आइडीहरू, फोन नम्बरहरू, एजुकेसनहरू, कभर लेटर, सिभीलाई अपलोड गर्दै जानुपर्छ है त। त्यस्तै यो पनि छ स्टोर किपरको, हेर्नु त, यो मैले भर्खर देखाएको तपाईँलाई है। यो चाहिँ लोजिस्टिक पिङ वेयर हाउसमा है, यो पनि हेर्नु, यहाँ सबै लेखेको छ कतिको बेनिफिट छ है त। अनि रेस्पोन्सिबिलिटी यहाँ हेर्नु, यहाँ लेखेको छ। क्वालिफिकेसन हेर्नु त, हाई स्कुल लेखेको छ, हाई स्कुल भनेको थाहा छ नि तपाईँलाई है। अब हेर्नु, तर यहाँ के छ, फोकलिफ्ट र ज्याक प्यालेट चलाउन आउनुपर्छ, फोकलिफ्ट र ज्याक प्यालेट दुइटै तपाईँलाई चलाउन आउनुपर्छ। अनि के गर्नु, एप्लाईमा क्लिक गर्नु। एप्लाईमा क्लिक गरेपछि चाहिँ तपाईँले चाहिँ के हुन्छ भने यहाँ क्लिक गरेपछि चाहिँ अनि यो एक्सेप्ट गर्नु। एक्सेप्ट गरेपछि चाहिँ तपाईँको यहाँ फर्म खुल्छ। अनि फर्म यहाँ हेर्दा के छ तपाईँको first name, last name, email ID, phone number, did you hear from, did you someone refer गरेको छ भने नो लेख्नु। अनि यहाँ आफ्नो चाहिँ कभर लेटरलाई अपलोड गर्नु अनि सबमिट गर्नु है त है। सिबीलाई चाहिँ यहाँ अपलोड गर्नु। त्यस्तै अर्को छ प्रोडक्सन वर्कर, प्रोडक्सन वर्कर पनि सेम छ है, पढ्नु मैले हेरिसकेँ, तपाईँले मजाले पाउनुहुन्छ।
स्किल यहाँ के के चाहिन्छ हेर्नु, नो प्रिभियस, यहाँ हेर्नु के भन्छ, no previous experience is similar role position is required भनेको छ। तपाईँसँग एक्सपिरियन्स नभए पनि तपाईँले लिन्छ भनेको है त। अनि यो सब पढेपछि चाहिँ यहाँ एप्लाई नाउमा क्लिक गर्नु। एप्लाई नाउमा क्लिक गरेपछि चाहिँ फर्म खुल्छ एउटा। हेर्नु, एप्लाई नाउमा क्लिक गरेपछि तपाईँले सिभीलाई अपलोड गर्नुपर्ने हुन्छ। अनि सिभीलाई अपलोड, सरी यहाँ इमेल आइडी देख्यो, मैले यसलाई ब्लक गर्नुपर्छ, म तपाईँलाई देखाउँदिनँ। यहाँ इमेल आइडी र पासवर्ड बनाएर हेर्नु, तपाईँको छैन नि, यहाँ तपाईँले एकाउन्ट क्रिएट गर्नुपर्छ। यो एकाउन्ट क्रिएट गरेपछि चाहिँ तपाईँले यहाँ हेर्नु त, यो सबै फर्म फिलअप गर्नु अनि क्रिएट एकाउन्ट भनेर गर्नु, अनि खुल्छ। अनि त्यो तपाईँले एप्लाई गर्न पाउनुहुन्छ है त। यो सबै भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको छु एप्लाई गर्नको लागि। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।